जय मसीह, जय मसीह तथा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा म छोटो वचन बाँड्ने क्रममा फेरि आएको छु। आज मैले फेरि पनि मत्ती 5 अध्यायको 17 पददेखि तल 20 पदबाट छोटो वचन बोल्नेछु। आजको मेरो वचनको शीर्षक छ व्यवस्था पालन सम्बन्धी। र यो व्यवस्था पालन सम्बन्धी वचन प्लस व्यवस्था के हो र व्यवस्था पालन हामीले गर्ने कि नगर्ने भन्ने बारेमा हामी प्रष्ट हुनेछौँ। 17 पदले भन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन तर पूरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यो आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले यी आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठूलो कहलाउनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी अब हामी यो वचनको यो मत्ती 5 अध्यायको 17 पददेखि तल 20 पद हेर्दाखेरि व्यवस्था पालन सम्बन्धित प्रष्ट भनाइ छ। र जब प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो, उहाँलाई कतिले सोचे कि उहाँ चाहिँ व्यवस्था अर्थात् अगमवक्तालाई रद्द गर्न आएको हो कि भन्ने भ्रम थियो। तर प्रभु येशू स्वयंले भन्नुभयो, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ है। प्रभु येशू ख्रीष्ट चाहिँ कुनै अगमवक्तालाई तुच्छ ठान्न, परमेश्वरको व्यवस्थालाई अवहेलना गर्न आउनु भएको थिएन। तर उहाँ चाहिँ परमेश्वर पिताकै इच्छा अनुसार यो धरतीमा व्यवस्था पूरा गर्न र अगमवक्ताको कुरालाई अझ रिमाइन्ड गर्न अर्थात् अगमवक्ताको कुरा पूरा गर्न आउनुभयो। हामीले बुझ्नुपर्ने कुरा यो हो प्रियहरू। र परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि शक्तिशाली छ। जब हामी पुरानो करारमा हेर्दछौँ, पुरानो करारका कुरा कतिपय व्यवस्थाका कुरा छन् है। अब त्यो व्यवस्था अनुसार के छ, कसैले एउटा आँखा फुटायो भने उसको पनि आँखा फुटाउनु है। तर अहिले चाहिँ त्यो कुरा गर्नु पर्दैन है। अहिले हामीले चाहिँ कसैले हामीलाई कुट्छ, कसले हामीलाई हाम्रो शरीरमा हानि पुर्याउँछ भने हामी त्यसलाई क्षमा दिनु भनेर वचनले सिकाउँछ है। र अब वचन र व्यवस्था कतिपल्ट मानिसहरूले एउटै हो र हामी क्रिस्चियनहरूले व्यवस्था पालन गर्नै पर्छ, यहुदी व्यवस्था पालन गर्नै पर्छ भन्ने पनि एक थरीका मानिसहरू छन्। तर हामीले अब त्यो यहुदी व्यवस्था हामीले पालन गर्नु पर्दैन है। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, ती व्यवस्थाहरू पुरा भइसके। ती व्यवस्थाहरूका कुराहरू कतिपल्ट पुरा भएको कारण हामीले गर्नु पर्दैन। जस्तो हामीले होम बलि, विभिन्न बलिका कुरा चढाउनु पर्दैन। जसरी अब्राहमले इसहाकलाई एउटा थुमाको रूपमा चढाउनु परेको थियो, अब त्यसो गर्नु पर्दैन। हाम्रो लागि प्रभु येशू ख्रीष्ट बलि भइसक्नुभयो। उहाँको बलि सदा सर्वदाको लागि हो है। पहिले पहिले पुरानो करारमा विभिन्न व्यवस्था अनुसार है परेवाको बलि चढाउनु पर्ने हैन, थुमाको बलि चढाउनु पर्ने विभिन्न कुरा थियो। तर त्यो कुरा के भयो, प्रभु येशू ख्रीष्टको कलवरी क्रुसको बलिदानले सबै पुरा भइसक्यो। अब त्यो गरिराख्नु पर्दैन प्रियहरू। र अर्को कुरा हामीले बुझ्नुपर्छ, जस्तो कि आज्ञा पालन गर्ने हरूले पुरै व्यवस्था पालन गर्नु पर्दैन। जस्तो कि चाडपर्वका कुराहरू छन् है, निस्तार चाडको कुरा, अखमरी रोटीको चाड, विभिन्न बाइबलमा उल्लेखित चाडहरू है। कति क्रिस्चियनहरूले कुरालाई ट्विस्ट गरेर बटारेर यसैमा झुटो शिक्षा घुसाएर हो हामी परमेश्वरका जन हो भने बाइबलमा त चाडपर्व पनि मानेको छ, 7वटा चाडपर्व मानेका छ इजरायलीले, हामीले पनि मान्नुपर्छ भनेर सिकाउँछ। तर त्यो चाडपर्व मानेर कुनै मुक्ति मिल्दैन। र यदि चाडपर्व मानेर मुक्ति मिल्ने हो भने नेपालमा धेरै चाडपर्व छन् है, दसैँ, तिहार है, गौरा, के हो के हो, नेपालको जति नेपालमा भन्ने गर्छन् मान्छेहरूले।
365 दिनमा 366 चाडपर्व छन् है। यति चाडपर्व मानेर के मान्छेले मुक्ति पाउँछ त? पक्कै पनि पाउँदैन। र यो कुरालाई हामीले गम्भीरताका रूपमा लिनुपर्छ र परमेश्वरको वचनलाई हामीले चाहिँ अक्षरशः पालन गर्ने हो। तर कतिपय व्यवस्थाको कुरा है, यो विभिन्न व्यवस्थाका कुरा छन्, सेरेमोनियल लका कुराहरू छन् हैन, विभिन्न यो लहरू छन् है, यो मोशाको ल हैन। अब यी कुराहरू हामीले सबै कुरा पालन, व्यवस्था पालन गर्नेतिर गयो भने फेरि यो चाहिँ हामी स्वतन्त्र भएको अर्थ हुँदैन, हामी परमेश्वरलाई विश्वास गरेको अर्थ हुँदैन। र व्यवस्था पालन फेरि गर्नु पर्दैन भनेर वचनलाई उल्लङ्घन पनि गर्न पाएन मित्रहरू। जस्तो कि वचनले भन्छ तिमीले कसै स्त्रीलाई पनि कुदृष्टिले नहेर व्यभिचार नगर भनेर भनेछ भने यो चाहिँ गर्नै हुँदैन। र तिम्रो हृदयमा कुनै कुरालाई पहिलो स्थान नदियो, त्यस्तो गर्यो भने मूर्ति पूजा हो भनेको त्यो पनि गर्नु भएन है। र यस्ता कुराहरू हामीले एकदमै गम्भीरताको रूपमा लिनुपर्छ। र यहाँ 19 पदले यसै कारण जसले यी आज्ञामध्ये सबैभन्दा सानो आज्ञालाई उल्लङ्घन गर्ला, मानिसहरूलाई यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ है। अब हामीले चाहिँ वचन विरुद्ध गयौँ भने हामी स्वर्गको राज्यमा सानोभन्दा कम हुनेछौँ। तर जसले वचन अनुसार तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाउनेछ है। तिमीहरू एकले अर्कासित गनगन नगर, तिमीहरू एकले अर्कालाई सहायता गर हैन। अब यस्ता कुराहरू छन् आज्ञाको कुरा, यी पालन गर्नै पर्छ प्रियहरू। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको भन्दा बढी पनि भएन भने तिमीहरू कुनै रीतिले ईश्वरको राज्यमा प्रवेश। अब शास्त्री र फरिसीहरूले सानो सानो पनि व्यवस्थाको कुरा पालन गर्थे है, उनीहरू एकदम होसियार थिए। भनेको मतलब अहिले पनि हामी परमेश्वरको वचनको सानोभन्दा सानो कुरा पनि उल्लङ्घन गर्नु हुँदैन। सानोभन्दा सानो कुरालाई, आज्ञालाई हामीले प्रभुको सहायताले पुरा गर्ने कोसिस गर्नुपर्छ, त्यो आज्ञालाई पालन गर्ने कोसिस गर्नुपर्छ है। र जस्तो कि तिमीहरूले विधवा, अनाथ, टुरा टुरीको हेरचाह गर भनेर भन्छ है। अब हामीले टुरा टुरी विधवाको अपहेलना गर्यौँ, उनीहरूलाई व्यवस्था गर्यौँ भने त्यो भएन। शास्त्री र फरिसीले के गर्थ्यो, सानो सानो कुराको पनि दशांश दिन्थ्यो है। तर उनीहरूको एउटा घटी कमजोरी थियो, ठुलो ठुलो महत्त्वपूर्ण कुराको उनीहरूले दिएन। तर हामीले सानो सानो कुराको पनि दिनुपर्छ, तर ठुलो ठुलो कुरा पनि दिनुपर्छ प्रियहरू। र तसर्थ प्रियहरू, यो व्यवस्था पालन सम्बन्धी कुरामा कतिपय परमेश्वरका जनहरू राम्रो प्रकारले बाइबल नपढेका कारण के गर्ने होला के नगर्ने होला है भनेर उनीहरू अन्यलमा छन्। अथवा कतिजनाले अब होइन दशांश दिनु पर्दैन भनेर सिकाउँछ है, दशांश दिनु पर्दैन भनेर सिकाउनु पनि बिब्लिकल होइन है। र यो दशांश दिनु चाहिँ व्यवस्थाको कुरा हो अब भनेर कतिजनाले सिकाउँछन्, तर त्यो होइन। बाइबलले भन्दछ, तिमी परमेश्वर स्वयंले भन्नुभयो तिमीले दशांश दिनु पर्थ्यो, तर तिमीहरूले होइन के के गर्दैछौ भनेर पनि भन्नुभयो नि त प्रियहरू। तसर्थ प्रियहरू, यो परमेश्वरको वचन पालन है, हामी व्यवस्था पालन गर्दैनौँ तर हामी परमेश्वरको वचन पालन गर्छौँ है। व्यवस्थामा विभिन्न होइन बलिका कुरा छन्, होम बलि, पाप बलि के के चढाउने थियो भने अब मैले आफ्नो पापलाई मानिलिनुपर्छ। मैले मुखले बोलेर पाप गर्छु, कानले सुनेर पाप गर्छु, आँखाले हेरेर पाप गर्छु, मेरो हृदयमा नराम्रो विचार राखेर मैले पाप गर्छु, ती कुराहरू मैले मानिलिनुपर्छ। त्यसको पापको बलि यसरी गर्छौँ हामी, यसरी हाम्रो आफ्नो पाप स्वीकार गर्छौँ र हामी प्रभुतिर फर्कन्छौँ। र दोस्रो 7:14 त्यही भन्छ, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर मतिर फर्कन्छ, आफ्नो दुष्ट चालचलन छोड्दछ भने म त्यसलाई, त्यसको देशलाई नै निको पार्नेछु, त्यसलाई पनि निको पार्नेछु, त्यसको प्रार्थना सुन्नेछु भनेर त्यहाँ भनेछ। हो प्रियहरू, हामी परमेश्वरको वचन अनुसार हिँड्नेहरूले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ, पढ्ने मात्रै होइन है। हिजोको दिनमा हामी विश्वास नगर्दा हामी संसारिक धर्मग्रन्थ पढ्थ्यौँ, तर अरूलाई सुनाउनुको लागि कति न कति जान्ने भयो भन्नलाई हो। तर अब अहिले त्यसो होइन। यो वचन हामी सुन्दछौँ, यो वचन हामी पढ्दछौँ र यो वचनलाई आफ्नो व्यवहारमा पनि उतार्ने कोसिस गर्दछौँ। हामीले सकेन भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तर हामी सक्छौँ। प्रभुको वचनले भन्छ फिलिप्पी 4:13, म प्रभुमा सब थोक गर्न सक्छु। हो, म प्रभुको आज्ञा पालन गर्न सक्छु। सबै आज्ञा चाहे सानो होस् चाहे ठुलो होस्, तर प्रभुको सहायताले, प्रभुको मद्दतले, प्रभुको अनुग्रहमा रहेर, प्रभुको दया र मायामा रहेर, प्रभुको सहायताको मुनि उहाँसँग पुकार गर्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, तपाईले यो बारे के कुरा के भ्रम छ भने तपाईले राम्ररी प्रार्थना गर्नुहोस् र तपाईले वचन पालन गर्नको लागि कुनै पनि कन्जुसाइ नगर्नुहोस् है। तर है अब हामीले पुरानो करारमा जस्तो खतना गरिरहनु पर्दैन, किनभने हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले पवित्र आत्माको छाप लगाइदिनु भयो। पवित्र आत्माले नै हाम्रो हृदयमा खतना गरिसक्नुभयो भने अब त्यो शारीरिक देखावटी त्यो यहुदी मुसलमानको जस्तो खतना गरिरहनु पर्दैन। तसर्थ प्रियहरू, अहिले पनि यहुदीहरू व्यवस्था पालन गर्ने कुरालाई धेरै ठुलो मान्दछन्, मुसलमानहरूले पनि व्यवस्था पालन गर्ने कुरालाई धेरै ठुलो मान्दछन्। तर हामी परमेश्वरका जनहरू, सच्चा ईसाईहरू परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गर्छौँ। त्यो आफ्नो शक्ति सामर्थ्यले होइन, तर परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यले, प्रभु येशूको सहायताले हामी त्यो कुरा पनि गर्न सक्छौँ। हुन्छ प्रियहरू, यो छोटो वचन यतिकै राख्छु। यो छोटो वचन पढाइमा सुनाइमा तपाईँ हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह।